नेपाल सरकारले जुन सार्वजनिक ऋण लिएको छ, जो अहिलेको जिडिपीको 45% को हाराहारी सार्वजनिक ऋण परिचालन भएको छ र सरकारको स्पष्ट दृष्टिकोण के छ भने विकास निर्माण र पुँजीगत खर्चको लागि मात्रै ऋण प्राप्त गरेको हुनाले त्यो ऋण भोलि चाहिँ उत्पादनशील क्षेत्रमा उपयोग हुन्छ र त्यसले देशको विकास समृद्धिमा चाहिँ टेवा पुर्याउँछ भन्ने हो। अहिले सङ्ख्यात्मक रूपमा र प्रविधिगत रूपमा दुईटै अवस्थाबाट हेर्दाखेरि नेपाल त्यस्तो ऋणको जोखिमको अवस्थामा छैन। सार्वजनिक ऋण अनुत्पादक क्षेत्रमा खर्च भएको छैन तर गर्न हुँदैन भन्नेमा नेपाल सरकार प्रतिबद्ध पनि छ। अहिलेसम्म रेभेन्यूले चालु खर्च प्लस केही विकासका कामहरू पनि धानेको अवस्था छ। ठ्याक्कै त्यो आयोजनागत मैले यहाँ अहिले बताउन सक्दिनँ। अब जे होस्, हामी विदेशी जुन ऋणहरू छ, सार्वजनिक ऋण छ, त्यसलाई चाहिँ विकास निर्माणमा मात्रै उपयोग गर्छौँ।